आज मिति 2081 साल वैशाख महिना 14 गते शुक्रबार, तदनुसार 26 अप्रिल सन् 2024 का दिन हामी एउटा पुनित अवसरमा यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम हामीले आज आमन्त्रण गरिएका विभिन्न अतिथिहरूलाई केही समय यहाँहरूलाई दिएको समयभन्दा केही ढिलोसम्म पुर्याइसकेका छौँ। हाम्रो तयारीमा भएको केही ढिलाइका कारण यहाँहरूलाई परेको असुविधाप्रति हार्दिक क्षमा याचना गर्दै अब हामी यो कार्यक्रम लामो बनाउने पक्षमा छैनौँ, छिटो सुरु गरेर छिटो अन्त्य गर्ने कोसिसमा हामी रहनेछौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रममा धेरै धेरै स्वागत छ। पर्सा एक्सपर्ट एजुकेसन एन्ड सर्भिसेस Private Limited, जुन एक्सपर्टको ब्यानरमा रहने एउटा अङ्ग हो, एक्सपर्ट चितवनको विस्तारित सेवा हो पर्सा अफिस, यहाँहरूले जानकारी पाइसक्नु भएको छ। उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब यो कार्यक्रम उद्घाटनको औपचारिक खण्डतर्फ म प्रवेश गराउँदैछु। सबैभन्दा पहिले आजको औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि आसन ग्रहणतर्फ म अगाडि बढ्दैछु। उपस्थित महानुभावहरूको अनुमतिमा आजको यस कार्यक्रमको औपचारिक खण्ड अब सुरु भएको छ। सबैभन्दा पहिले कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि पर्सा एक्सपर्ट एजुकेसन एन्ड सर्भिसेज Private Limited का आदरणीय अध्यक्ष श्री धननाथ अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीमाझ प्रमुख अतिथिको रूपमा हाम्रो यस अफिस रहेको ओडा खैरहनी नगरपालिका वडा नम्बर 8 का आदरणीय वडाध्यक्ष श्री शङ्कर कणेलज्यूको गरिमामय उपस्थिति छ। प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा उद्योग वाणिज्य सङ्घ खैरहनी, जुन खैरहनी भित्रका समग्र उद्योगी व्यवसायीको एउटा छाता हो, सबै उद्योगी व्यवसायीको प्रतिनिधित्व गर्दै उद्योग वाणिज्य सङ्घ खैरहनीका आदरणीय अध्यक्ष श्री कुमार खनालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी एक्सपर्ट चितवन अन्तर्गत विभिन्न 5 अफिसेसहरू रहेका छन्। एक्सपर्ट चितवनका प्रबन्ध निर्देशक श्री दिल्लीराम अधिकारीज्यूलाई म यतिखेर हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी हामीमाझ हिसान केन्द्रीय सदस्य श्री भूपेन्द्र धितालज्यूको गरिमामय उपस्थिति छ। आसन ग्रहणको लागि अनुरोध गर्दछु अतिथिको रूपमा। त्यसैगरी हामीमाझ रोटरी क्लब अफ रत्नगरका आदरणीय अध्यक्ष श्री हरिकुमार श्रेष्ठज्यूको गरिमामय उपस्थिति छ। अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी माछापुच्छ्रे ब्याङ्क लिमिटेडका पर्सा ब्रान्च म्यानेजर रामकृष्ण तिवारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी टाढी ब्रान्च म्यानेजर आनन्द अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी एक्सपर्ट फ्यामिलीका तर्फबाट यहाँ धेरै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। म केही व्यक्तित्वहरूको नाम यहाँ वाचन गर्न गइरहेको छु। अपरेसन म्यानेजर हुनुहुन्छ रिजनल अपरेसन म्यानेजर किरण पौडेल, हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। Regional admission and counselling manager Kalpana श्रेष्ठजी हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी रत्ननगर ब्रान्च म्यानेजर श्री मिना तिमिल्सेनाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दैछु। त्यसैगरी हेटौँडाबाट आउनुभएको छ ब्रान्च म्यानेजर अच्युत चालिसेज्यू, आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कावासोती ब्रान्च म्यानेजर कृष्ण भूषालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीमाझ एक्सपर्ट प्रेपका प्रिन्सिपल श्री प्रचण्ड हमालज्यूको गरिमामय उपस्थिति छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो एक्सपर्टका सबै अफिसेसहरूमा सञ्चालन हुने आइएल्स तथा पिटीका क्लासहरू उहाँको नेतृत्वमा चल्नेछ।
एक्सपर्टका तर्फबाट विभिन्न managers, head of department, coordinator, officers तथा एक्सपर्ट मेम्बरहरूको गरिमामय उपस्थिति छ। सबैलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। हामीले आमन्त्रण गरेका मध्ये केही आदरणीय पत्रकारज्यूहरूको यहाँ गरिमामय उपस्थिति छ। पूर्वी चितवन पत्रकार मञ्चलाई प्रतिनिधित्व गर्दै त्यस संस्थाका अध्यक्ष होमनाथ सापकोटाज्यूको गरिमामय उपस्थिति छ। म उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। होमनाथजी अगाडि आइदिनु होला ठाउँ त प्लिज। समग्र पत्रकारहरूको उहाँले प्रतिनिधित्व गर्नुभएको छ यहाँ, किनकि हामी पूर्वी चितवनमा छौँ। त्यसै गरी पत्रकार विपिन आचार्यजी हुनुहुन्छ, हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। पत्रकार सञ्जय चौधरीज्यूलाई पनि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। पत्रकार तिलक थापाज्यूको गरिमामय उपस्थिति छ, स्वागत तथा सम्मान व्यक्त गर्दछु। अन्य विभिन्न अतिथि महानुभावहरूको आगमन हुँदैछ। उहाँहरूको आगमन लगत्तै हामी आसन ग्रहणलाई निरन्तरता दिनेछौँ। पूर्वी चितवन रोटरी क्लबका तर्फबाट आदरणीय प्रमाद सेडाईज्यूको गरिमामय उपस्थिति छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य अतिथि महानुभावहरूको आसन ग्रहणलाई हामी क्रमशः अगाडि बढाउनेछौँ। हामी रहेको यो अफिस रहेको घरका घरबेटी आदरणीय व्यक्तित्वको उपस्थिति छ, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँले हाम्रो यो अफिस सञ्चालनको लागि सुन्दर वातावरण तयार गरिदिनु भएको छ, त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्दछौँ। अब हामी सबैभन्दा पहिले कार्यक्रमको अध्यक्षज्यूको हातबाट रुद्राक्ष माला आदरणीय अतिथि महानुभावहरूलाई हस्तान्तरण गर्दैछौँ। कृपया एक्सपर्ट मेम्बर सरिता रिजालज्यूलाई म यो कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यूको हातबाट हामी उहाँहरूको गलामा यो रुद्राक्ष माला अर्पण गर्दैछौँ। यो कार्यक्रम अघि बढिरहँदा यहाँहरूलाई जानकारीको लागि एक्सपर्ट चितवन अन्तर्गत हाम्रो यो पाँचौँ अफिस हो। हामी एक्सपर्ट चितवन अन्तर्गत नारायणगढ अफिस, रत्ननगर, हेटौँडा र कावासोती यस अगाडि नै सेवारत छ। हामी पाँचौँ अफिसको रूपमा आज पर्सा एक्सपर्ट एजुकेसन एण्ड सर्भिसेज प्राइभेट लिमिटेडको समुद्घाटन गर्दैछौँ र एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको रूपमा अस्ट्रेलियाको सिडनीमा 2003 अगस्त 8 को दिन स्थापना भएको थियो। अहिले विश्वका 20वटा देशमा 60 भन्दा बढी विभिन्न अफिसेसहरूबाट यसले आफ्नो सेवा दिइरहेको छ। यो अफिसबाट हामी Australia, Canada, UK, USA, New Zealand लगायतका देशहरूमा उच्च शिक्षा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई परामर्श सेवा दिनेछौँ। यस सम्बन्धी थप अझै इन्फर्मेसनहरू कार्यक्रम दौरान यहाँहरूले पाउँदै जानुहुनेछ। अब हामी कार्यक्रममा
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। फेरि पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रम लामो बनाउने पक्षमा छैनौँ। आजको कार्यक्रममा हामी एकदमै लिमिटेड प्रस्तुतिहरूबाट मात्र हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। केही सीमित व्यक्तित्वहरूको मन्तव्यलाई मात्र हामीले यहाँ समेटेका छौँ। यहाँहरूले समयको पाबन्दीको कारण त्यसो गरिएको हो भन्ने रूपमा त्यहाँलाई बुझिदिनुहुनेछ भन्ने अपेक्षा हामी गर्दछौँ। अब उपस्थित सम्पूर्ण महानुभावहरूलाई एक्सपर्ट फ्यामिलीका तर्फबाट स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि एक्सपर्ट रत्ननगर कि ब्रान्च म्यानेजर मिना तिमिल सिन्हाज्यूलाई म अनुरोध गर्दछु।
शैक्षिक परामर्शको क्षेत्रमा विश्वव्यापी सेवा विस्तार अभियानतर्फ पर्सा एक्सपर्ट एजुकेसन एन्ड सर्भिसेसको शुभारम्भ कार्यक्रमका आदरणीय अध्यक्ष श्री घननाथ अर्यालज्यू, कार्यक्रमका प्रमुख अतिथि खैरेनी वडा नम्बर 8 का आदरणीय वडा अध्यक्ष श्री शङ्कर कँडेलज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ खैरेनीका आदरणीय अध्यक्ष श्री कुमार खनालज्यू, पर्सा एक्सपर्ट एजुकेसन एन्ड सर्भिसेसका प्रबन्ध निर्देशक श्री दिल्लीराम अधिकारीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा उपस्थित हुनुभएकोमा आदरणीय अतिथि महानुभावहरू, विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका आदरणीय पत्रकार एवं सञ्चारकर्मीहरू, एक्सपर्ट परिवारका सदस्य तथा उपस्थित अन्य महानुभावहरूमा चितवनको उखरमाउलो यो गर्मीका बीच हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएकोमा धन्यवाद सहित कार्यक्रममा हार्दिक स्वागत गर्दछु। एक्सपर्ट एक सामूहिक प्रयास हो। समूहको प्रयासले ठूला सफलताहरू सम्भव हुन्छन्। सन् 2003 अगस्त 8 का दिन अस्ट्रेलियाको सिडनीबाट सानो संस्थाको रूपमा आफ्नो सेवा सुरु गरेको एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले स्थापनाको 20 वर्ष पार गरिसकेको छ। नेपालका प्रमुख सहरहरू लगायत विश्वका 20 भन्दा बढी देशमा 60 भन्दा बढी शाखाहरूबाट सेवा सञ्चालन गरिरहेको शैक्षिक परामर्शदात्री यो संस्थामा आजदेखि नयाँ सेवा केन्द्र थपिँदैछ। एक्सपर्टको विश्वव्यापी परिवारमा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको एक्सपर्ट चितवनले 10 वर्षदेखि यस क्षेत्रमा सेवा दिइरहेको छ। सेवा विस्तारको अर्को कोसे ढुङ्गोको रूपमा एक्सपर्ट चितवनले नयाँ कार्यालय यहाँ थपेको हो। पूर्वी चितवनको खास गरी खैरनी, राप्ती नगरपालिका तथा मकवानपुरका केही भागसम्मका विद्यार्थीहरूलाई विश्वव्यापी प्रतिस्पर्धी शैक्षिक परामर्श दिनका लागि हामीले यो कार्यालय सहर उन्मुख बजार खैरनीमा शुभारम्भ गर्न लागेका हौँ। एक्सपर्ट चितवन र यसले समन्वय गर्ने शाखाहरू हेटौँडा, रत्ननगर र काउसोती यस अघि नै सेवारत छन्। आजको कार्यालय उद्घाटनसँगै एक्सपर्ट चितवनको आफ्नो थप एक सेवा केन्द्र विस्तार भएको छ। यहाँबाट हामी अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अस्ट्रेलिया, क्यानाडा, युके, युएसए र न्युजिल्यान्डका विश्वविख्यात युनिभर्सिटी तथा कलेजहरूमा उच्च शिक्षा अध्ययनका लागि परामर्श सेवा प्रदान गर्नेछौँ। साथमा अत्याधुनिक सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा, ल्याबसहित आइएलटिएस तथा पिटी तयारी कक्षा पनि यहाँबाट सञ्चालन हुनेछ। विश्वव्यापीकरणको युगमा जोसुकैलाई पनि जहाँसुकै गएर नयाँ ज्ञान हासिल गर्ने छुट छ। मानिस स्वभावैले नयाँ ज्ञानको लागि नयाँ ठाउँमा जान चाहिरहेका हुन्छन्। यही सत्यलाई मध्यनजर गर्दै वैदेशिक उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको चाहना पुरा गर्ने उद्देश्यले हामी सेवारत छौँ। यस क्षेत्रमा रहेर प्रतिस्पर्धी र विश्वसनीय सेवा दिनका लागि यहाँहरू सबैले साथ सहयोग दिनुहुनेछ भन्ने अपेक्षा गर्दै पुनः एकपटक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई औपचारिक रूपमा एक्सपर्ट परिवारको तर्फबाट उहाँले स्वागत गर्नुभएको छ। अब हामी आजको कार्यक्रमको मुख्य खण्डमा प्रवेश गर्दैछौँ। त्यसभन्दा अघि पत्रकार निराजन घिमिरेको आगमन भएको छ। अतिथिको रूपमा उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। मैले अघि पनि यहाँहरूलाई भने, अब हामी कार्यक्रमको मुख्य खण्डतर्फ अगाडि बढ्दैछौँ। आज हामी पर्सा एक्सपर्ट एजुकेसन एन्ड सर्भिसेज प्रा.लि.को शुभारम्भ तथा समुद्घाटन समारोहमा यहाँ जुटिरहेको कारणले गर्दा अब हामी यस कार्यालयको औपचारिक उद्घाटन गर्नतर्फ अगाडि बढ्दैछौँ। आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, कार्यक्रमका अध्यक्ष लगायतका महानुभावहरूलाई यहाँ अगाडि रहेको एक्सपर्टको मूल लोगो अनावरण गरेर यस कार्यालयको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। क्यामेरा मिलाउनु है पहिला, एकछिन है त, ठिक छ? क्यामेरा मिलाउनु। यो सँगै एक्सपर्ट पर्साको समुद्घाटन भएको छ। हामी यो तालीको गडगडाहटसहित यो कार्यक्रमलाई भव्य बनाइरहेका छौँ। आजको दिन 14 वैशाख 2081 पक्कै पनि सम्झनामा रहनेछ।
अहिले केक काटेर गर्नेछौँ। तबसम्मका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः आसन ग्रहणको लागि अनुरोध गर्छु सम्पूर्ण महानुभावहरूलाई। हामीले पर्सा एक्सपर्टको उद्घाटन गरिसकेका छौँ। यो उद्घाटनको दिनले हामीलाई लामो समयसम्म याद गराउनेछ आजको यो माहौल, र हामी लामो समयसम्म छौँ। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद यो धैर्यताका लागि। अब हामी केही शुभकामना मन्तव्यहरूतर्फ अगाडि बढ्दैछौँ। आजको यो शुभारम्भको अवसरमा उपस्थित महानुभावहरूमध्ये प्रतिनिधिमूलक रूपमा हामी केही महानुभावहरूको मन्तव्यलाई यहाँ समेट्न गइरहेका छौँ। सबैभन्दा पहिले हिसानका तर्फबाट प्रतिनिधित्व गर्दै केन्द्रीय सदस्य आदरणीय भूपेन्द्र धितालज्यूलाई म शुभकामना मन्तव्यको लागि अगाडि आमन्त्रण गर्दछु।
धन्यवाद विनोदजी। कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई म विनम्रतापूर्वक उच्च सम्मानका साथ दिवाकालीन नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त चितवन अन्तर्गत पाँचवटा ब्रान्चहरूमध्ये यो अहिलेसम्म पाँचौँ ब्रान्चको रूपमा उपस्थित भएको पर्सा शाखाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसले धेरै युवाहरूको लागि रोजगारीको पनि बाटो खुलेको छ। मलाई लाग्छ पर्साको व्यापारिक, शैक्षिक, आर्थिक अथवा सामाजिक गतिविधिमा समेत यसले धेरै सकारात्मक असरहरू पार्नेछन्। धेरै भाइ बहिनीहरू, छोराछोरीहरू जस्ता युवाहरू, भरोस लाग्दा साथीहरूको यसमा उपस्थिति छ। तपाईँहरूमाथि जनताको, अभिभावकहरूको साह्रै ठुलो कुरा रहेछ। त्यसैले यहाँहरूले गर्नुभएको काम मलाई चाहिँ पुण्यकै काम हो जस्तो लाग्छ। म स्कुलमा छु। आजभोलि विद्यार्थीहरू 12को जाँच सकेर सर्टिफिकेट लिने बेलामा मैले तिमी कहाँ पढ्छौ भनेर सोध्दिनँ, तिमी कुन देशमा जाने भयो भनेर सोध्छु। 95% विद्यार्थीहरूले म यो देशमा जान्छु, अर्कै देशमा जान्छु, कमसेकम यहाँ बस्दिनँ भनेको छ। ती थुप्रै युवाहरूको ढुकढुकी बन्न सफल यहाँहरूले भन्नुभएको पनि छ जस्तो लाग्छ, रिलाइ अन एक्सपर्ट। म फेरि एकपटक यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, मैले शानले भन्न सकौँ, मेरो इमान नडगमगिने गरेर भन्न सकौँ, रिलाइ अन एक्सपर्ट। यदि तिमी बाहिर नै जानु छ भने उसले दिन सक्ने सेवा निर्धक्कसँग एक्सपर्टबाट जाऊ र संसारको कुनै पनि कुनामा गएर म न्यू क्यापिटलको विद्यार्थी हुँ भनेर भन्दाखेरि तिम्रो रेस्क्यु हुनेछ भनेर मैले भन्दै आएको छु। त्यो भन्ने स्थिति रहोस्। अन्य कुरा अब कहाँ पढ्ने, के गर्ने या माइग्रेसन आवश्यक हो होइन, त्यो मान्छेहरूले आफै निर्धारण गर्ने कुरा हो। यहाँहरूका सर्टिफिकेटहरू अहिले भर्खरकै डकुमेन्ट्री हेर्दा पनि सगरमाथाको शिखर यहाँले चुम्दै जानुभएको छ। मलाई विजय पाण्डेको खुसीको एउटै चिजले सधैँ सताइराख्छ, सगरमाथाको शिखर चढ्न सजिलो छ, त्यहाँ टिकिराख्न भने कठिन छ। अहिले भारतमा चुनाव आउँदैछ, 2027मा भारत विश्वको तेस्रो शक्तिशाली, मात्रै आर्थिक रूपमा होइन अन्य हिसाबले पनि शक्तिशाली बन्छ भन्ने छ। मोदीजीले अमेरिकामा गएर त्यो भाषण गर्नुभएको छ। अहिले सङ्केत त्यस्तै देखिराखेको छ, मान्छेहरूले चारैतिर चनाखो भएर हेरिराखेका छन्, बुझिराखेका छन् के त्यसले त्यो चिजलाई निरन्तरता दिइराख्न सक्छ अथवा खालि मोदीलाई सत्तामा पुर्याउने भऱ्याङ बन्छ भन्ने मात्रै छ। फेरि एकपटक यो शाखाको र समग्र एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसको पूर्ण सफलताको कामना म हिसान केन्द्रीय समितिको तर्फबाट गर्न चाहन्छु। र प्रिय युवा साथीहरू, छोराछोरीहरू, तपाईँहरू जुन काममा हुनुहुन्छ त्यहाँ कहीँ कतैबाट पनि हामी जस्ता सिधा काम गरेर खाने मान्छेहरूलाई अप्ठ्यारोमा नपारिदिनुहोस्। रिलाइ अन एक्सपर्ट भन्ने कुरालाई चरितार्थ गर्नुहोस्। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय भूपेन्द्र सर, यहाँको सुन्दर अभिव्यक्तिका लागि। हामीमाझ यो बिचमा शैक्षिक व्यक्तित्व जगन्नाथ अधिकारीको गरिमामय उपस्थिति छ। आसन ग्रहणको लागि अनुरोध गर्दछु।
भर्खरै मेरो दिमागमा क्लिक भयो, उहाँ र उहाँको परिवारको ठुलो then छ। मैले बाह्रखरी पढेको स्कुल स्थापनामा धादिङको जोगीमारा, म त्यहाँबाट प्रतिनिधित्व गर्छु। त्यहाँको खोरभन्ज्याङमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय अहिले माध्यमिक छ। सुरुवातमा विद्यालय स्थापना गर्न उहाँको परिवारको ठुलो हात छ। त्यही विद्यालयबाट बाह्रखरी सिकेको म अहिले यहाँ छु। यहाँलाई हार्दिक धन्यवाद उपस्थितिका लागि। हामी शुभकामना मन्तव्यकै क्रममा रहेका छौँ। हामीसँग धेरै व्यक्तित्वहरूको मन्तव्य यहाँ हामीले समेट्न सकेका छैनौँ। यहाँहरूको समयको पाबन्दी, हाम्रो समयको पाबन्दी, यहाँहरूको समयको महत्त्वलाई हामीले उत्तिकै सम्मान गर्दै केही महत्त्वपूर्ण व्यक्तित्वहरूको शुभकामना मन्तव्य अब हामी यहाँ जोड्दैछौँ। खैरनी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जो यहाँ आज विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्छ, आदरणीय कुमार खनालज्यूलाई शुभकामना मन्तव्यको लागि म अगाडि आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस एक्सपर्ट एजुकेसन भिसा सर्भिस पर्सा शाखा उद्घाटनको सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय शङ्कर कँडेलज्यू, अन्य अतिथि महानुभावहरू, एक्सपर्टका सम्पूर्ण परिवार, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण उद्योगिक व्यवसायीहरूमा म उद्योग वाणिज्य सङ्घ खैरेनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिवाकालीन नमस्कार। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसको यो चितवन ब्रान्चको पाँचौँ शाखा, यस शाखाको म भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले माहौल यस्तो छ कि अघि नै सरले भनिसक्नुभयो, 12 पढेपछि जाने कुन देश। अब एक्सपर्टले एउटा के गर्नु पर्यो भने तपाईँहरूले विद्यार्थी त पठाउनु भयो, तर तिमी गएर पढेपछि तिमी आउँछ कि आउँदैनौ भनेर सोध्नु पनि पर्यो है। अब कमसेकम स्कलरसिप अहिले नगरपालिकाले 10% स्कलरसिप दिएको छ नि, तपाईँले पठाएको विद्यार्थी विदेशमा पढेर विदेशको सिप सिकेर 10% मात्रै फर्क्यो भने पनि यो देशले काहीँ न काहीँ अलिकति भने नि काचुली फेर्छ। हामी किनकि देश छोडेर नजाने, निजी क्षेत्र भनेर काम गऱ्यौँ, ब्याङ्कको लोन लिएर हामी काम गरिरहेछौँ, यहाँ ब्याङ्कका पिएम पनि हुनुहुन्छ। अब हामीले धुरा पठाउने मेरो व्यक्तिगत रूपमा अहिलेसम्म चाहना पनि छैन र के छ भने मेरो फ्यामिलीमा आजसम्म विदेश बसोबास गर्ने हिसाबले विदेश मैले पठाएको पनि छैन। त्यही भएर एक्सपर्टले एउटा सुरुवात गर्नु पऱ्यो कि तपाईँले यो 13 वर्ष भयो यो शाखा खोल्नु भएको र 20 वर्ष तपाईँको यात्रामा तपाईँले कति विद्यार्थी पठाउनु भयो तपाईँले अनुमान गर्नुहोस् र कति विद्यार्थी फर्के तपाईँले हिसाब गर्नुहोस्। यो हिसाब किताब हामी चाहिँ गर्दैनौँ, हजुर नै गर्नुहोस्। तर के छ भने अबदेखि कमसेकम पनि तपाईँले वार्षिक रूपमा 5% 10% कति विद्यार्थी हो तपाईँबाट गएको विद्यार्थी कमसेकम फर्केर यहीँ केही गर्यो भने तपाईँले पनि सम्मान होला, त्यसको केही स्किम ल्याउनुहोस्। कमसेकम यहाँ विद्यार्थी पठाउने बेला भन्नुहोस् कि तिमी पढेर आएपछि तिम्रो जति पैसा लाग्छ त्यति पैसा म फिर्ता गर्छु, कमसेकम तिमी आऊ यहाँ बसेर काम गर भनेर यो गर्दिनँ। म यसको प्रबन्ध निर्देशक दिलीराम अधिकारीलाई मेरो यो सानो सुझाव राख्दै यस एक्सपर्ट एजुकेसन भिसा सर्भिसको पाँचौँ शाखा देशकै उत्कृष्ट शाखा बनोस्। म निजी क्षेत्रको हिसाबले काहीँ कतै असजिलो पऱ्यो भने उद्योग वाणिज्य खैरेनी यहीँ छ, तपाईँको यो शाखाको पनि त्यहाँ सदस्यता आएर बनिदिनु होला। काहीँ केही असजिलो पऱ्यो भने हामी सँगसँगै सहयात्रा गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय कुमार खनालज्यू। पक्कै पनि उद्योग वाणिज्य सङ्घको साथ हामीलाई आवश्यक छ र हाम्रो साथ यहाँहरूलाई रहि नै रहनेछ। यो दोहोरो साथको प्रतिबद्धता एक्सपर्टको तर्फबाट म यहाँ व्यक्त गर्दछु। अब आजको कार्यक्रम लामो बन्ने छैन, यहाँहरूलाई मैले पटक पटक भनिरहेको छु। अब आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय वडाध्यक्ष शङ्कर कँडेलज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। त्यसभन्दा अघि विकास अधिकारी टिनेजर्स कोल्याबोरेसनका तर्फबाट उपस्थित हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। अबको क्रममा आदरणीय वडाध्यक्ष प्रमुख अतिथि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एक्सपर्ट एजुकेसन एन्ड सर्भिसेस प्रा.लि. पर्सा शाखाको उद्घाटन समारोहलाई अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष आदरणीय कुमार खनालज्यू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि उपस्थित रहनुभएका आदरणीय अतिथिगणहरू, यस एक्सपर्ट भिजा एजुकेसन एन्ड भिजा सर्भिसेस प्रालीका विभिन्न शाखाबाट पाल्नुभएका कर्मचारीहरू, पत्रकार मित्रहरू र उपस्थित आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा खैरेनी नगरपालिका वडा नम्बर 8 को अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा दीर्घकालीन नमस्कारको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। खुसी लागेको छ यहाँहरूले पूर्व चितवनको एउटा व्यस्त बजारको रूपमा अगाडि बढिरहेको खैरेनी नगरपालिकाको वडा नम्बर 8 पर्सा बजारलाई आफ्नो चितवन अन्तर्गतको शाखाहरूमध्ये पाँचौँ शाखाको रूपमा विस्तार गर्नका लागि छनौट गर्नुभयो। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको भव्य र सभ्य रूपमा यो कार्यालयले आफूले दिने सर्भिसहरूको सन्दर्भमा भव्य र सभ्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँहरूले निमन्त्रणा गर्नुभयो र मलाई लागेका यो विषयवस्तुसँग जोडिएका केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद पनि दिन चाहन्छु। अलिकति फरक प्रसङ्ग जोड्नै पर्छ। पछिल्लो समय 2-3 वर्षदेखि हेरिरहेका छौँ, वडा कार्यालयमा वैदेशिक प्रयोजनका लागि प्रयोग गरिने अङ्ग्रेजी डकुमेन्टहरू, रिलेसनसिप, प्रपर्टी भ्यालुएसन, अन्य अन्य कुराहरू प्रमाणित गर्ने गर्छौँ। आजकल हामी दैनिक जसो एभरेजमा 7 देखि 8 जनाको डकुमेन्ट हामीले हस्ताक्षर गरिरहेका छौँ एउटा वडामा। कहाँ जाँदैछौँ हामी, कता जाँदैछौँ? हुन त जति धेरै विद्यार्थीहरूले त्यस्ता डकुमेन्टहरू बनाएर तपाईँहरू कहाँ आउँछन्, तपाईँहरूको बिजनेस सफल हुन्छ। तपाईँहरूको उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा बोल्दैछु, फरक प्रसङ्ग हो, हामी डरलाग्दो परिस्थितिमा छौँ, तर त्यो विषयवस्तुतिर म जान चाहन्न। यहाँहरूलाई सफलताको शुभकामना दिने मेरो आजको कर्तव्य हो। नेपालको परिप्रेक्ष्य अहिलेको अवस्था, धेरैजसो विद्यार्थीहरू यहाँ पढ्ने वातावरण नभएर विदेशमा पढ्नका लागि तपाईँहरू मार्फत विदेश जानका लागि आएका हुँदैनन्। विदेश जानका लागि एउटा माध्यम बनाइरहेका हुन्छन्। कलेज भर्ना गर्ने, कलेज भर्ना गरेर विदेश पुग्ने, कलेज कम समय जाने, धेरै काम खोज्ने, कसरी हुन्छ हाम्रो आर्थिक अवस्थालाई कसरी आर्थिक धेरै उन्नति गर्ने, पैसा कमाउने, पैसा धेरै बचाउने र आफ्नो परिवारलाई लिभिङ स्ट्यान्डर्ड अलिकति स्ट्यान्डर्ड बनाउने सोचमा छन्। यो विषयवस्तु अत्यन्त गम्भीर छ। यहाँ पढ्ने वातावरण नभएर पढ्ने किसिमको जुन कोर्स गर्न खोज्दैछ त्यो कोर्सको उपलब्धता नभएर उहाँहरू विदेश जान खोज्नु भएको होइन। के छ, यहाँ अवसर छैन, विभिन्न किसिमको अवस्था, अस्थिरता, व्यवसायी साथीहरू एकपछि अर्को, अर्कोपछि अर्को पलायन हुँदै गरेको अवस्था, यो चिजले गर्दाखेरि यहाँ सम्भावना छैन। त्यसकारण हामी 12 पास गर्ने बित्तिकै विदेश जाने, कुन देश जाने भनेर छान्छन् विद्यार्थीहरू र त्यसको तयारीमा लाग्छन्। त्यसरी विद्यार्थीहरू विदेश गइरहेको अवस्थामा 17-18 वर्षका बाबु नानीहरू अहिलेका कुनै पनि घरको कामहरू गरेका हुँदैनन्, आफूले खाना खाएको थाल माझ्न जानेका हुँदैनन्, आफूले लगाएर नुहाइसकेपछि फेरेको कपडा सफा गर्न जानेका हुँदैनन्, परिवारका सदस्यहरूले गरिरहेका हुन्छन्। ती विद्यार्थीहरू 12 पास गरेर कन्सल्टेन्सी मार्फत विदेशमा रहेका कलेजहरूमा भर्ना हुन्छ अनि तिनीहरू विदेश पुगेपछि सबै बन्दोबस्त आफूले गर्दै गर्दा पक्कै पनि सजिलो हुँदैन होला। त्यसकारण यहाँहरूले जो तपाईँहरू कहाँ आउनुहुन्छ, तपाईँहरूले सर्भिस दिनुहुन्छ, तिनीहरूलाई काउन्सिलिङका कुराहरूदेखि लिएर भाषाका कुराहरूदेखि लिएर गइसकेपछि न्यूनतम रिक्वायरमेन्ट्सका कुराहरू कसरी के गर्ने भन्ने कुराहरूदेखि लिएर उहाँ जुन देशमा तपाईँले पठाउनुहुन्छ त्यो देशमा पनि तपाईँहरूकै अफिसबाट त्यहाँ परेको असहज परिस्थितिलाई सहजीकरण गर्नका लागि वातावरण पक्कै पनि मिलाइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले भर्खर तपाईँहरूले प्रस्तुत गर्नुभएको एउटा डकुमेन्ट्री हेऱ्यौँ, त्यहाँबाट तपाईँहरूले गर्नुभएका प्रतिबद्धताहरू सबै त्यही तरिकाले पुरा गर्नुभयो भने मैले यो कुरा राख्न पर्ने जस्तो देखेको छैन। फेरि पनि मैले यो कुरा बोल्न पर्छ भन्ने लागेर मैले अलिकति जोड्ने कोसिस गरेँ। यदि ती कुराहरू प्रतिबद्धता जति गर्नुभएको छ पुरै कार्यान्वयन भएका छैनन् भने पनि आगामी दिनहरूमा तपाईँहरूले त्यसलाई पुरा गर्ने प्रयास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब खैरेनी वडा नम्बर 8 एउटा नयाँ बजारीकरणको रूपमा अगाडि बढेको अवस्था छ। यहाँ तपाईँहरूले आफ्नो कार्यालय स्थापना गरेर आफ्नो सेवा प्रवाह गर्न अगाडि बढिराख्नु भएको छ। यहाँको जनप्रतिनिधिको हैसियतले, वडा अध्यक्षको हैसियतले मैले यहाँहरूसँग सहकार्य गर्नुपर्ने कुराहरूमा सधैँ प्रतिबद्धता रहेको पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यहाँ काम गर्दै गर्दा विभिन्न किसिमका सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गरेको भिडियोमा मैले हेरेँ।
तपाईँहरूले यो शाखा यहाँ सञ्चालन गरिसकेपछि वार्षिक रूपमा तपाईँले सामाजिक रूपान्तरणको अभियानमा केही कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ भन्ने बुझेको छु। त्यो कन्ट्रिब्युसन गर्दै गर्दा पक्कै पनि स्थानीय सरकारसँग तपाईँहरूले कोलाबरेट गरेर गर्नुभयो भने हामीले तपाईँको यो लोगोलाई पनि एउटा ब्रान्डको रूपमा अगाडि बढाउन स्थानीय सरकारको तर्फबाट हामी पक्कै पनि भूमिका निर्वाह गर्ने कुराहरू पनि प्रतिबद्धता जनाउन चाहन्छु। अब यो म तपाईँहरूले मलाई अलिकति समय कुर्न पर्यो, त्यसका लागि म माफी चाहन्छु। र अब यो धेरै बोल्ने कुराहरूभन्दा पनि हामी एक्सन ओरिएन्टेड काममा विश्वास गर्ने काम गरौँ, इमान्दारिताका साथ काम गरौँ, अगाडि बढौँ, पक्कै पनि सकारात्मक रिजल्ट आउनेछ। यो जगतमा चितवनमा, काठमाडौँमा भएका धेरै कन्सल्टेन्सीहरूको शाखा चितवनमा छ। चितवनको पर्सा बजारमा पनि धेरै कन्सल्टेन्सीहरूको अफिस स्थापना छ। सबैले सबैभन्दा हामी राम्रो भन्ने तरिकाले प्रचारहरू गरिराख्नु भएको छ, गर्नुहुन्छ पनि, उहाँहरूको धर्म हो। अब त्यो कामले देखाउँछ कसले राम्रो गरेको छ भन्ने। यहाँहरू राम्रा हुनुहुन्छ, सबै राम्रा हुनुहुन्छ कन्सल्टेन्सीहरू, सबै कन्सल्टेन्सीहरू राम्रा हुन्छ। ती राम्राहरूमध्ये उत्कृष्ट, ती उत्कृष्ट मध्येबाट सर्वोत्कृष्ट बन्ने सफलता यहाँहरूको यो एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसलाई मिलोस् भन्ने शुभभाव प्रकट गर्दै मेरो आजको मन्तव्यलाई म यहीँ विराम दिन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद आजको कार्यक्रमका प्रमुख अतिथिज्यू। यहाँले ब्रान्ड सेयरिङ, लोगो सेयरिङको कुरा गर्नुभएको छ स्थानीय सरकारसँग। अघि पनि मैले भने भरतपुर मेयर्स कप यो पछिल्लो हाम्रो स्थानीय सरकारसँग लोगो सेयरिङ अथवा ब्रान्ड सेयरिङको एउटा ज्वलन्त उदाहरण हो। हामीले भरतपुरका 10वटा सामुदायिक विद्यालयलाई आवश्यक सम्पूर्ण क्रिकेट किटहरू उपलब्ध गराएर भरतपुर मेयर्स कपमा सहभागी गराइसकेका छौँ। त्यसको मूल्य 8,60,000 हुन गएको थियो। त्यसै गरी खैरनीमा पनि हामी स्थानीय सरकारसँग ब्रान्ड सेयरिङको लागि एकदमै तयार छौँ। आगामी दिनमा सहकार्यको अपेक्षा हामी गर्दछौँ। धेरै धेरै धन्यवाद यहाँलाई। यो बिचमा पत्रकार विकास पौडेलको मैले उपस्थिति देखेको छु, स्वागत तथा सम्मान व्यक्त गर्दछु। त्यसै गरी पत्रकार रामेश्वर रिजालज्यूको पनि गरिमामय उपस्थिति छ, म यहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्दछु। सामाजिक व्यक्तित्व सुदर्शन सुवेदीको उपस्थिति छ, म स्वागत तथा सम्मान व्यक्त गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व शिवप्रसाद उप्रेतीज्यूलाई पनि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। हामी कार्यक्रमको अब अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रम समापन गर्नुभन्दा अगाडि आजका अतिथि महानुभावहरूलाई हामीले एउटा सानो सम्झनाको चिनो प्रदान गर्न लागिरहेका छौँ। त्यसका लागि म अगाडि आइदिनु हुनका लागि आदरणीय दिल्ली सरलाई अनुरोध गर्दछु। एक्सपर्ट चितवनका प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँ। हामी यहाँहरूलाई श्रीमद् भगवत गीता प्रदान गर्दैछौँ। सबैभन्दा पहिले आजका अतिथि पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष, समग्र पत्रकारहरूको प्रतिनिधित्व गर्दै पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। गीताको साथमा एक्सपर्टको क्यालेन्डर पनि यहाँलाई हामीले प्रदान गरेका छौँ। धेरै धेरै धन्यवाद होमनाथजी। त्यसै गरी सम्झनाको चिनो ग्रहण गरिदिनु हुनका लागि माछापुच्छ्रे ब्याङ्क लिमिटेडका तर्फबाट पर्सा ब्रान्च म्यानेजर रामकृष्ण तिवारीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी Machhapuchhre bank limited Tandi branch manager Anand अधिकारीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। हाम्रो व्यावसायिक साझेदार मध्ये एउटा महत्त्वपूर्ण साझेदार हुनुहुन्छ माछापुच्छ्रे ब्याङ्क। त्यसै गरी पूर्वी चितवन रोटरी क्लबका तर्फबाट प्रतिनिधित्व गर्दै प्रभात सेडाईज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी रोटरी क्लब अफ रत्नगरका आदरणीय अध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी हिसान केन्द्रीय सदस्य भूपेन्द्र धितालज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
म पढ्छु पनि।
सबैलाई पढ्नलाई नै दिएका हौँ, त्यसकारण पढिदिनु होला। अझै भूपेन्द्र सरले सार्वजनिक प्रतिबद्धता जनाउनु भयो, त्यो खुसीको कुरा हो। उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार खनालज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी खैरनी नगरपालिका वडा नम्बर 8 का आदरणीय वडा अध्यक्ष शङ्कर कणेलज्यूलाई अगाडि आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरूलाई र दिल्ली सरलाई पनि धन्यवाद। पुनः आसन ग्रहणको लागि अनुरोध गर्दछु। भनिन्छ गीता सम्पूर्ण साहित्यको सार हो, सम्पूर्ण जीवनको नै सार हो भनिन्छ। गीता पढ्यो भने अरू हजारौँ किताब पढ्न पर्दैन पनि भनिन्छ। त्यसकारण यहाँहरूले पाउनुभएको यो सम्झनाको चिनो, एक्सपर्टको सम्झना त पक्कै यहाँहरूले गर्नुहुने नै छ। यो किताब पढेर त्यसका सारहरूलाई जीवनमा लागू गर्नुहुनेछ भन्ने अपेक्षा पनि हामी व्यक्त गर्दछौँ। हामी एकछिनपछि केक काटेर आजको समुद्घाटन समारोहलाई थप सेलिब्रेट गर्नेछौँ। अब हामी औपचारिक कार्यक्रमको समापन गर्नतर्फ अगाडि बढिरहेका छौँ। आजको कार्यक्रमको अध्यक्षता आदरणीय बुवा घननाथ अर्यालले गरिरहनु भएको छ। उहाँको अनुमतिमा आजको यस कार्यक्रम एक्सपर्ट चितवनका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीज्यूले गर्दै हुनुहुन्छ। यति बेरसम्म यहाँहरूको धैर्यताको लागि फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालकको भूमिकाबाट एक्सपर्ट चितवनको तर्फबाट बिजनेस डेभलपमेन्ट म्यानेजर म विनोद बाबु रिजाल यहाँहरूबाट आज्ञा चाहन्छु। अबको क्रममा Delhi sir.
Thank you, thank you Vinod sir. यस कार्यक्रमका आदरणीय अध्यक्ष आदरणीय बुवा श्री घननाथ अर्यालज्यू, प्रमुख अतिथि खैरेनी नगरपालिका वडा नम्बर 8 प्रमुख शङ्कर कणेलज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ खैरेनी अध्यक्ष कुमार खनालज्यू, ड्यासमा आसीन अतिथि महानुभावहरू, पत्रकार मित्रहरू, सहकर्मी साथीहरू तथा पर्सा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामीले गरेको छोटो र अपरझट निमन्त्रणालाई पनि महत्त्व दिएर आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। सन् 2003 अगस्त 8 का दिन अस्ट्रेलियाको सिडनीबाट सानो संस्थाको रूपमा आफ्नो सेवा सुरु गरेको एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको स्थापना 20 वर्ष पुरा गरेको छ। नेपालको प्रमुख सहरहरू लगायत विश्वका 20 भन्दा बढी देशमा 60 भन्दा बढी अफिसबाट सेवा सञ्चालन गरिरहेको शैक्षिक परामर्शदात्री यो संस्थाले वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूलाई आधिकारिक र विश्वसनीय परामर्श सेवा प्रदान गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। नारायणगढको लाइन चोकमा एउटा कोठाबाट सन् 2013 सुरु भएको एक्सपर्ट चितवनले अहिले भरतपुर ओह्रालोमा रहेको अत्याधुनिक सुविधा सम्पन्न आफ्नै भवन बेस क्याम्पबाट अझै स्तरीय सेवा निरन्तर दिइरहेको नै छ। एक्सपर्ट चितवन अन्तर्गत भरतपुर, बकुलर चोक टाँडी, नवलपुरको कावासोती र मकवानपुरको हेटौँडामा अफिसहरू यसअघि नै सेवामा थिए। अझै विशिष्टीकृत र स्थानीय स्तरमा सेवा विस्तार गर्ने उद्देश्यले आज हामीले नयाँ अफिस खैरेनीमा उद्घाटन गरेका छौँ। यसअघिका अफिसहरू जति प्रतिबद्ध, स्तरीय र प्रतिस्पर्धी छन्, खैरेनी अफिस पनि बराबरीकै हुनेछ भन्ने बाचा यहाँहरू समक्ष म गर्न चाहन्छु। परामर्शदात्री व्यावसायिक शैक्षिक संस्था भएर पनि व्यवसायभन्दा अघि सेवा र उत्कृष्ट सेवा हाम्रा प्राथमिकतामा छन्। समाजमा रही समाजकै लागि काम गर्ने एक्सपर्टले समाजले भोगेको हरेक दुःख सुखमा साथ दिएको छ। ती गतिविधिलाई पर्सा कार्यालयबाट पनि निरन्तरता दिइने नै छ। विश्वव्यापीकरणलाई अस्वीकार गरेर कोही पनि अघि बढ्न सक्दैन। उच्च शिक्षा, नयाँ भविष्य र सुन्दर जीवनको खोजीमा रहेका युवाहरूलाई स्तरीय अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न सघाउने हाम्रो मुख्य काम हो। हाल यस अफिसबाट अस्ट्रेलिया, क्यानाडा, युके, युएसए र न्युजिल्यान्डका विश्वविख्यात युनिभर्सिटी तथा कलेजहरूमा अध्ययन गर्न जान चाहने युवाहरूलाई हामी स्तरीय परामर्श सेवा दिने नै छौँ। सो क्रममा यहाँहरूको साथ र सहयोगको हामी सधैँ नै अपेक्षा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भएर हाम्रो कार्यक्रमलाई भव्य बनाउन सहयोग गर्नुहुने सबै महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै आदरणीय अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। साथै केक काट्ने कार्यक्रममा सबैजनालाई सहभागी भइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्याङ्कमा चेक लिएर आएको 12:30 भएर बन्द हुने बेला भएन आज शुक्रबार।